नमस्कार, म घनश्याम ढकाल, सुन्दर 8 सलकपुर। तपाईहरु समक्ष आज म एउटा भिडियो लिएर आएको छु। यो भिडियो जन्मोत्सव अर्थात् जन्मदिवस, हाम्रो वैदिक परम्परा अनुसार जन्मदिवस कसरी मनाउनु पर्छ, कसको पूजन गर्नुपर्छ, यसको विधि के हो, त्यो सन्दर्भमा यहाँ राख्न सान्दर्भिक ठानेको हुँदा यो जन्म उत्सव मनाउने विधि म यहाँ राख्न चाहन्छु। र मानिस जब जन्मन्छ त्यो एउटा सुखको अवसर हो। त्यो सुखको अवसरलाई सधैँभरि सम्झन चाहन्छ, हरेक वर्ष सम्झन चाहन्छ। र त्यो अवसरमा अथवा जन्मदिवसको अवसरमा आफ्नो जुन तिथि हुन्छ, गते हुन्छ, त्यो समयमा खुसीका साथमा जन्मोत्सव मनाउने प्रचलन यद्यपि सबै पुस्ताहरूमा रहिआएको छ, तरिका मात्रै फरक रहेको छ। तर हाम्रो वैदिक परम्परा अनुसार जन्मोत्सव मनाउनका लागि शास्त्रमा उल्लेख गरे अनुसार त्यसलाई विधि विधानसहित मनाउनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। त्यसमा सर्वप्रथम जसको जन्मोत्सव मनाइन्छ, जन्म शुद्ध सफा रहेर त्यसमा दीपक कलश गणेशको पूजन गरेर अष्टचिरञ्जीवीको पूजन गर्नुपर्छ भन्ने उल्लेख गरिएको छ। अष्टचिरञ्जीवी का नामहरूमा अश्वत्थामा, बलिर्व्यास, हनुमानश्च विभीषण, कृपै परशुरामैश्च सप्तै चिरजीवन सप्तै तान् स्मरे मार्कण्डेय तथाष्टमे भनिएको छ। र यी अष्टचिरञ्जीवीहरूको पूजा आफ्नो गच्छे अनुसार पञ्चोपचारले, षोडशोपचारले जसरी हुन्छ पूजा गर्नुपर्ने हुन्छ। र साथै अष्टचिरञ्जीवीको प्रार्थना नै गर्नुपर्छ। र त्यसमा अष्टचिरञ्जीवीको पूजा गर्दा एउटा पहेँलो कपडामा त्यसमा विभिन्न कुराहरू दुबो, चन्दन, अक्षता, फुल राखेर गणेशको, सूर्यको पूजा गर्नुपर्ने हुन्छ। र त्यो पोटलीका अर्थात् पोकोलाई गाँठो बनाएर आफ्नो दायाँ हातमा धारण गर्नुपर्ने हुन्छ। त्यसै गरेर मिठो अमृतमय खानेकुरा जस्तै दुध, गुड, तिल, मिश्रीहरू मिसाएर त्यसलाई सानो एउटा पात्रमा राखेर बटुकामा कचौरामा राखेर त्यसमा अष्टचिरञ्जीवीको पूजा गरेर अष्टचिरञ्जीवीको पूजन पश्चात त्यसलाई जसको जन्मोत्सव मनाइरहेका छौँ उसले त्यसलाई ग्रहण गर्नुपर्छ अर्थात् खानुपर्छ। र अष्टचिरञ्जीवीहरूको प्रार्थना गर्ने शास्त्रमा केही मन्त्रहरू राखेका छन्। अब मार्कण्डेयको प्रार्थनाका लागि यो मन्त्र उच्चारण गरिन्छ। ओम शरदिन्दुनिभं शान्तं द्विभुजं तं वरं प्रदं छत्राभयकरं ध्याये मार्कण्डेय महामुनिं। वटवृक्षसमारूढ सच्छत्रं ब्रह्मचिन्तकं ऋषिवृन्दशतैस्तुत्यं मार्कण्डेयो नमाम्यहम्। व्यास महाराजको प्रार्थना गर्नुपर्ने हुन्छ। ओम सर्वशास्त्रास्त्र तत्त्वज्ञं वेद वेदाङ्गपारगं शास्त्रमूलप्रवक्तारं पराशरं सुतं भजे। परशुरामको प्रार्थना गर्नुपर्छ। ओम कार्तवीर्यस्यान्तारं परशु हस्तमहाबलम् एकविंशतिनी छत्रं कुर्वन्तं त्वां नमाम्यहम्। अश्वत्थामाको ओम श्यामवर्णं महातेजं खड्गपाणिं वरं प्रदम् अश्वत्थामानमाचार्य ध्याये द्रोणसुतं शिवं। ब्राह्मणाय नमस्तुभ्यं द्रोणाचार्यसुताय वै वेद वेदाङ्गपूर्णाय अश्वत्थाम्ने नमो नमः। कृपाचार्यको प्रार्थनामा ओम धनुर्बाणधरं वीरं श्वेतपीतद्युतिं परं भारद्वाजकुलोत्पन्नं कृपं ध्याये मलापं। राजर्षभ नमस्तुभ्यं भारद्वाजकुलोद्भव कृपाचार्य सदा तुष्टं धीर वीर पराक्रम। त्यसै गरेर बलि महाराजको प्रार्थना गर्नुपर्छ। ओम दैत्येन्द्र कुलसम्भूत दान यज्ञ क्रियारत प्रपन्न शरण त्वाहं दीर्घमायु प्रयच्छ मे। भूमि स्वर्ग च पातालम येन दत्तं द्विजन्मने भवितायो अमरावत्या महेन्द्रस्तं नमाम्यहम्। त्यसै गरेर हनुमानजीको प्रार्थना गर्नुपर्छ। वायुपुत्रं महावीरं रक्तवर्णं त्रिलोचनं कन्दमूलं फलं प्रीतं हनुमन्तं नमाम्यहम्। कपि समक्षहन्तारं वन्दे लङ्का भयङ्करं। त्यसै गरेर विभीषणको प्रार्थना गर्नुपर्ने हुन्छ। ओम लङ्कावास नमस्तुभ्यं पौलस्त्य कुलसम्भवं राक्षसाधिपते देव नमस्तेस्तु विभीषण भनेर अष्टचिरञ्जीवीको प्रार्थना गर्नुपर्छ। त्यसै गरेर त्यहाँ कलशमा पूजन गर्नुपर्छ। अग्निस्थापना विधिद्वारा हवनादि कार्यहरू सम्पूर्ण गर्नुपर्छ र विशेष गरेर मार्कण्डेयजीको प्रार्थना पुनः गर्नुपर्ने हुन्छ। ओम मार्कण्डेयाय मुनये नमस्ते महादायुषे चिरञ्जीवी यथा त्वं भो भविष्यामि तथा मुने। रूपवान वितवाश्चैव श्रिया युक्तः सर्वदा मार्कण्डेय महाभाग सप्तकल्पान्तक जीवन आयुरारोग्य सिद्ध्यर्थं प्रसिद्ध भगवन् मुने। नारायणाय आयुरारोग्य ऐश्वर्य सौख्य सुखप्रद सौम्यमूर्ति नमस्तुभ्यं भृगुवंशधराय च महातपो मुनि श्रेष्ठ सप्तकल्पान्त जीवन मार्कण्डेय नमस्तुभ्यं दीर्घायु सम्प्रयेच्छ मे। मार्कण्डेय महाभाग प्रार्थये त्वं कृताञ्जलि चिरञ्जीवी यथा त्वं तु मुनिना प्रवर द्विजा कुरुष्व मुनिशार्दूलं तथा मम चिरजीवनम्। यसरी मार्कण्डेयको प्रार्थना गरिसकेपछि अघि पहेँलो कपडामा राखिएको पोटलिका जसलाई अष्टचिरञ्जीवीको पूजन गरिएको हुन्छ त्यसलाई गाँठो बाँध्नुपर्छ यो मन्त्रद्वारा र दाहिने हातमा बाँध्नुपर्छ। ओम मार्कण्डेय महाभाग आयुरारोग्यदायक शुभदौ विघ्नहर्तारौ भानु विघ्नेश एव तु धारयामि भुजे दक्षे मम कल्याण हेतवे पुरयध्वं सदास्माकं कामनाश्च मनोरथान्। त्यति गरेर त्यो पोटलिकालाई दाहिने पाखुरामा बाँधिसकेपछि जुन गुणा तिल मिश्र गरिएको पय अर्थात् दुध हुन्छ, जसमा अष्टचिरञ्जीवीको पूजन गरिसकिएको हुन्छ, त्यसलाई जसको जन्मोत्सव हो उहाँले त्यसलाई ग्रहण गर्नुपर्छ अर्थात् खानुपर्छ। यो मन्त्रद्वारा ओम सतिलं गुणसम्मिश्र मञ्जल्य अर्धमिदं पय मार्कण्डेय द्वरं लब्ध पिबाम्य युर्विवृद्धये। यसरी आफ्नो आयुको कामना गर्दै त्यो अमृतमय पय अर्थात् दुध पान गर्नुपर्छ। र यसरी पूर्णाहुति, दक्षिणा, दान अथवा इष्टमित्रहरूलाई भोजनादि गराउने कार्यहरू तत्पश्चात गरिसकेर जन्मोत्सव सम्पन्न गर्नुपर्ने हुन्छ। हाम्रो वैदिक परम्परा यसरी सम्पन्न गर्ने विधि शास्त्रमा उल्लेख गरिएको छोटकरी मैले यहाँ बताएँ। केही त्रुटि भएकोमा क्षमा माग्छु। हस्त, धन्यवाद।